पहिला त हामी एक्टिभ हुनु पऱ्यो, टाइममा सुत्ने, टाइममा उठ्ने गरौँ, होइन। बिहान उठेपछि 1-1.5 घन्टा आफ्नो लागि दिउँ, अलिकति समय योग ध्यानहरू गरौँ, त्यसपछि एक्सर्साइजहरू गरौँ अथवा हिँडौँ 1 घन्टा। 1 घन्टा हिँड्ने पनि हुन्छ, 20 मिनट हिँड्ने पनि हुन्छ डेली भन्ने छ अहिले। 1 घन्टामा 5 किलोमिटर हिँड्नुपर्छ, त्यो स्पिडमा हिँड्नुपर्छ भन्ने छ। अब हरेक दिन नहिँडेर हप्तामा 5 दिन गरे पनि पुग्छ वास्तवमा। एक्सर्साइज गरौँ, हिँड्नु, यो चाहिँ अब ट्रेडमिलमा हिँड्ने अथवा बाहिर हिँड्ने, आफूलाई शारीरिक एक्टिभ भएर बस्ने त्यो बानी गरौँ। त्यसपछि अनि योग अभ्यासहरू गर्दाखेरि स्ट्रेचिङहरू हुन्छ, ध्यानहरू गर्दा रिल्याक्सेसन हुन्छ, यो गरौँ। ठिक ठिक टाइम मिलाएर गऱ्यौँ भने एक घन्टा सवा घन्टा हामी दिनको दिन छुट्यायौँ भने आफूलाई यो पुगिहाल्छ। त्यसपछि खानपिनकोमा ध्यान दिउँ, अलिकति फ्रेस खाना भर्सक खाने, सागसब्जीमा बढ्ता जोड गर्ने, फलफुल खाने, चिल्लो कम गर्ने, मिनिमम चिल्लो खाने। चिल्लो कम गर्ने भनेपछि माछा मासु पनि कम गरेर राम्रो, दुध दही पनि कम गरेर राम्रो हो। तारा चिज भर्सक नखाने, अब कहिलेकाहीँ एक दुई टुक्रा कहिले खाएर केही हुँदैन, तर त्यसलाई रेगुलर आफ्नो डाइटमा नराखेको राम्रो। अर्को अब कार्बोहाइड्रेटको कुरा छ अहिले, अब चिल्लो भन्दा पनि कार्बोहाइड्रेट डरलाग्दो भन्ने कुरा आइरहेछ। जस्तै अब यो गुलियो चिजहरू भयो, मिठाईहरू भयो, कोका सोकाहरू भयो, यिनीहरू अब यी कुराहरू चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ। त्यही भात पनि अलिक कम खानुपर्छ हामीले, सागसब्जी बढी खाउँ, दाल खाउँ, भात चाहिँ घटाउँ, होइन। अहिले चाहिँ अब गहुँ, मकै, चामल भन्दा कोदो, फापर, केनुवा भन्ने ओट्सहरू, जौहरू बढ्ता खानु भन्ने अहिले रेकमेन्डेसन आइरहेछ। त्यो हामीले गर्न सक्यौँ भने झन् राम्रो हुन्छ। अरू फलफुल खानलाई केही रोकटोक छैन, सागसब्जी सब खानु भइहाल्छ। पोर्सन अलिक सानो सानो खाने हो, धेरै खाँदा फलफुलको पनि गुलियो फेरि बढ्छ, होइन, त्यसलाई घटाउनु पर्ने हुन्छ। माछा मासु खाइन्छ भने कम गरेर राम्रो, खाइँदैन भने खानुपर्छ भने केही पनि छैन। प्रोटिन अरू ठाउँबाट आउँछ हामीलाई, गेडागुडी दालबाट, पनिरबाट, यताबाट आइहाल्छ प्रोटिनहरू, त्यसरी पनि मिलाउन सकिन्छ। त्यसरी खाना मिलायौँ र बेलुकाको खाना चाहिँ सूर्य अस्ताउनुभन्दा अगाडि भने अब 5, 6 बजेसम्म खाइसक्ने, 7 बजे नदिने र हल्का खाना खाने बेलुका चाहिँ, त्यो गरेर अनि भोलि बिहान नै खाने, फेरि त्यो बिचमा स्न्याक्स खाने, टाकटुक खाने मान्छे गर्नु हुँदैन, त्यो नगर्ने। एक्सर्साइज गरेर खाना मिलायौँ र हामीले अलिकति आफूलाई आफ्नो स्वास्थ्यको लागि टाइम दियौँ, अनि रिल्याक्सेसन गर्ने, ध्यान गर्ने, अब म्युजिक सुन्ने, सिनेमा हेर्ने, किताब पढ्ने, साथीहरूसित भेटघाट गर्ने, कम्युनिटीमा भिज्ने, होइन, समाजमा केही गर्न सकिन्छ कि यसो आफू खटेर हेर्ने, कुन सामाजिक कार्यमा आफूलाई इन्भल्भ गराउने, यो सब काम गऱ्यौँ भने हामीले मुटुलाई बलियो बनाउन सक्छौँ।